Hi everyone, welcome back to my channel. It's me Kala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फ्यान आरामै छु र हजुरलाई मेरो न्यू डे र न्यू ब्लगमा स्वागत छ। र बाई the title वा थम्बनेलबाट हजुरले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भने, मैले योभन्दा अगाडिको भिडियोमा पनि कोदो रोपेको भिडियो हालेको छु, तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला। र आज चाहिँ के को बारेमा भिडियो हो भन्दाखेरि चाहिँ हाम्रो असार महिना चल्दैछ नि त गाउँमा। सो आजदेखि हाम्रो धान रोप्ने सुरु भयो भन्नाले अर्को धान चाहिँ होइन, बट हाम्रो चाहिँ यहाँ फेरि थरी थरी धान पनि हुन्छ के। हाम्रो चाहिँ अविश्य धान रोप्ने चाहिँ बेला भयो। सो हामी चाहिँ म चाहिँ जाँदैछु, मेरो मम्मीहरू चाहिँ बिहान गइसक्नु भयो र म चाहिँ भात तलै खान जाने हो। अहिले चाहिँ कति 7-8 कति त्यति चाहिँ बज्यो होला। र आज सिक्लेस गाउँको वेदर यस्तो छ साथीहरू, बर्खा टाइम हो, यस्तै हुन्छ, कुहिरो लाग्ने, पानी पर्ने। सो यति नै हो गाइज, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र मलाई माया र साथ दिनुहोला। र यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यति भन्दै अहिले पछि आजको दिनमा म के के हुन्छ तपाईँहरूलाई देखाउने छु, प्लिज हेर्नुहोला है त। साथीहरू, अस्ति हामीले रोप्ने भनेको चाहिँ कोदो चाहिँ यहाँ हो र धान रोप्ने ठाउँ भनेको चाहिँ हाम्रो चाहिँ तल के अरे बेल्जेमा हो, योभन्दा अलि तल छ। अहिले त्यहाँ देखाएपछि म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। सो फाइनली गाइज म चाहिँ यहाँ आइपुग्यो है त। हाम्रो चाहिँ आश्रय गर्ने चाहिँ तल हो, त्यो रुख भएको ठाउँतिर हो, केही पनि थिएन, तल रुख भएको ठाउँतिर हो। अनि यो चाहिँ हाम्रो हो गाइस, यो नगरेको चाहिँ हाम्रो हो। यता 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 म यहाँ छु। हेलो इस्मी।
अक्कलाई के चाहिँ फेरि भिडियो ल अनि असार मासमा नि तिमी क्यामेराले खिच्ने आमाहरू धान रोप्ने।
हेलो। देखाउने हो नि त, अर्ग्यानिक चिज देखाउने हो नि त। हेलो चोबा, यहाँ झगडा सुरु भयो है, झगडा सुरु भयो। ओके गाइस, हामी चाहिँ हिँडिसक्यो है त। मेरो मम्मी यता हुनुहुन्छ। Hello mummy. मेरो मम्मी चाहिँ भट्टको बिउ र मैले नि भट्टको बिउ बोक्दैछु। अब चाहिँ हामी तल हाम्रो काजीकोमा जाने हो। टक्क भाङ्रा साङ्ग्रा लाएर। अब my God, हामी चाहिँ जाँदैछु गाइस। मौसम यस्तो छ, त्यहाँ हो, तपाईँहरूले देख्नुभयो होला, त्यहाँ हो, के पनि दिएन यार कुहिरो लाएर। ल यो हो है त। हेलो भेना, ल ल ओ भेना, ओ आम्बो चाहिँ। ल गाइस, हामी चाहिँ अब यहाँ खाना खान लागेको है त। यहाँ दिदीहरू हुनुहुन्छ। साथीहरू, मेरो भात आइसक्यो है त, यहाँ टक्क खान्छु मासु भात।
मासु भात दन खुवाउँदै हो बेसी।
आहा, असार महिनामा त यस्तै त हो, मासु खाने मोटाउने। आया हाल न साथी, हाल।
हेलो गाइज, स्पेसल
मेरो स्पेसल वेटर हुनुहुन्छ मेरो इस्मी।
स्पेसल पाहुना आउँदाखेरि नि मै, खेतमा हुँदाखेरि नि मै।
लोकल मही ओ भयो भयो भयो। Thank you so much.
Most welcome.
Guys हामीले चाहिँ खाना खाइसक्यो। मेरो काजी, हेलो काजी।
हेलो कला।
मेरो काजी चाहिँ यहाँ कोदो रोप्दै हुनुहुन्छ। मेरो मम्मी यता छ माथे। हेलो माथे, माथे चाहिँ यहाँ त यहाँ मेरो मम्मी, यहाँ दिदी दुईजना हुनुहुन्छ। अब हामी पनि रोप्छौँ। Hello moms.
Hello
guys, रोप्दै हुनुहुन्छ। पानी पर्यो र मेरो तपाईँले मेरो ओढ्ने चिज हेर्न सक्नुहुन्छ तार। गाइस हेलो चियोपा। बुझ बराबर मैले बुझ बराबर त यो मैले दादा। स्याखु ओढ्नेहरू यता, टार ओढ्नेहरू यता। वाउ, पानी परेर झ्याउ, पानी परेर झ्याउ भएछ है।
जति झ्याउ भए पनि के गर्नु, गर्नै पर्ने अहिले असर गरेन भने ढिलो खानुपर्छ अर्को साल।
हो त नि। हो सही कुरा। गाइस पानी पर्यो, के साह्रो पानी परेको। यस्तो हामीले चाहिँ त्यति रोपिसक्यो। यहाँ छ गाइस पानीले बेसरी तनाव भएछ। मेरो पठाउ हुनुहुन्छ। ए दाजु यहाँ त। हेलो आम्बो। रोरी के के गला रोरी त। ल अब चाहिँ धान रोप्ने सुरु हुन्छ है त हाम्रो त्यहाँ। धान सुक्यो राबले फकाउँछ काबले। एकदम पानी परेछ, जाडो पनि भइरहेछ गाइस। यस्तो झ्याउ आउँछ क्या पानी पऱ्यो भने, कसम यार दिमाग खराब हुन्छ पानी पऱ्यो भने। यस्तो छ यार पानी, गाह्रो गाइस गाह्रो। पानी चाहिँ यतिको चाहिँ आएको छ भनौँ। यहाँ चाहिँ हाम्रो ठुलो कान्छा बाबा छ। हेलो पन्जा, ओ पन्जा, ए पन्जा चाहिँ यहाँ त। हेलो काजी, हेलो मम्मी। सबै प्लास्टिकको फ्यानहरू हेर्नुहोस् गाइस, सबै प्लास्टिकको फ्यानहरू। अनि यस्तो गरिन्छ है त। तपाईँहरू कहाँ कसरी गरिन्छ? ल साथीहरू, बल्ल तल्ल यहाँ हल्का पानी रोकेर तार अनि स्याखु हामीले चाहिँ उतारिसक्यो। र अहिले म चाहिँ यहाँ भाङ्रा लगाएर बसेको, बट भाङ्रा हेर्नुहोस् गाइस यति लामो छ। अनि यहाँ छ अनि उता हुनुहुन्छ तारको फ्यानहरू, प्लास्टिकको फ्यानहरू। यति चाहिँ रोपिसक्यो। अनि हेर्नुहोस् गाइस मौसम अहिले चाहिँ हल्का खुल्ला खुल्ला भयो। अनि त्यता छ ताङटिङ गाउँ। ओके गाइस हेर्नु होला है त अन्तिमसम्म। हेर्नुहोस् गाइस हाम्रो हातको हालत हेर्न सक्नुहुन्छ तपाईँले, कस्तो छ हालत। कसैले सक्छ त हाम्रो सिक्लेसीहरूलाई?
किन्नर हाले जस्तो गरेको कसरी ताली बजाइदिउ न त।
कसरी कसरी
भयो नदेखाउ मलाई, फेरि म फेमस भइजाला।
यो भ्यूको कारण मेरो यस्तो दिमाग खराब भएछ कसम यो बिउलाई त सबै गाड्दिउँ जस्तो भए, तर के गर्ने, खानु पर्यो हैन।
आफै बिउभित्र हराउला जस्तो छ त, हामी बिउ देखेर रिसाउँदैन।
ए आमा, यो बिउ देखेर त मान्छे त बिहोसै हुन्छ भने कसम।
हो क्या म अम्बो म कता जाम हौ।
पहिलाको वर्ष होइन हामीले यहाँ यो दुईटा सर्प थियो, बडा र बुढी, नाक नागिन
दुईटा सर्प बडा र बुढी
राजा रानी
प्लास्टिकको फ्यानहरू, जादु।
भुजाको बोराहरू।
समोसा के भन्छ र त्यसलाई? भुजा चाहेमा सम्पर्क गर्नु होला, हामी भुजाको गर भयो
हेलो मम्मी, माथि त
हेलो हेलो, यहाँ हामी धान रोप्दैछ।
Hello hello, good night.
Good night.
Good night. मेरो मम्मी चाहिँ गम्बुट जुत्ता लाएर है अर्का हिरोनी पल्केछ मेरो मम्मी अर्का गम्बुट जुत्ता लाएर।
ए कुन झोला यामा झोला त एकचोटि मात्रै भिजुला।
How fast Kaji. साथीहरू हाम्रोतिर चाहिँ यसरी रोपिन्छ एउटा एउटा गरेर। तपाईँहरू कहाँ कसरी रोपिन्छ भन्नुहोला,
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नुहोला। खास त रोप्न आउँदैन, बट हल्का हल्का जानिरहेको छु। गाइज अब हाम्रो चाहिँ यो लास्ट गर बाँकी छ हाम्रो काजीहरूको, त्यसपछि चाहिँ भ्याइन्छ। गाइज मेरो भेना सकियो, भेना असार सकियो। अब यताको गोठ जोत्ने मान्छे, धान रोप्ने मान्छेहरू।
मामुले हुन्छ त हाम्रो मामुले।
झन् ओके गाइज, हाम्रो चाहिँ यतातिरको खेत चाहिँ भ्याइसक्यो हाम्रो काजीहरूको, र अब हाम्रो अर्को खेततिर चाहिँ जानेछौँ। हाम्रो अर्को खेत चाहिँ माथि छ, माथि यो सबै हो गाइज। गाह्रो छ। मेरो हातको हालत हेर्न सक्नुहुन्छ तपाईँले, कस्तो भयो भने यस्तो नि हुन्छ भने क्या साथीहरू, जाति पुरै फोहोर भइसक्यो, गाह्रो। अनि मेरो यहाँ अनुहारमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, छापछापमा कस्तो पुरै माटै माटो छ। इग्नोर गरिदिनु होला, मलाई राम्रो देखिने नराम्रो देखिने।
कमेन्ट गर्नु होला।
यो चाहिँ छ फेरि म यसो चाहिँ हेर्दा।
मलाई नदेख्यो।
साथीहरू हामी चाहिँ यहाँ चिया खान लागेको है त, दुध हालेको चिया। छु बेसरी झाडु खै जुरा पिन्जी खै अझ दुधै म चाङ्गान पिनो
पिनु
सोचे पिन।
आमा छोरी कति झगडा गरेको आमा छोरी। गाइस फेरि पनि पानी पर्यो, झ्याउ लाग्यो, कति पानी परेको झ्याउ लागिसक्यो। हामीले अघि बिहान गएको त्यताको वेदर हेर्नुहोस् गाइस, वेदर क्या है ये सब क्या है। अहिले चाहिँ हल्का हल्का मौसम यस्तो भयो। अनि हेर्नुहोस् गाइस पोखरातिरको मौसम यस्तो खुल्यो है। अनि त्यता छ ताङतिङ। अनि हामी चाहिँ ढेँडो खान जान लागेको हो, के गर्ने त होइन। हाम्रो चाहिँ चिया बिस्कुट चाहिँ अलि हल्का ढिलो भयो क्या, 2 बजे खाइरहेको चिया 12 बजे खानुपर्ने चिया हामीले 2 बजे खाएको। अब सो भोक त लागेन बट खानु पऱ्यो नि त। राम्रो त्यहाँ ढेँडो।
खेल्ची पो खेल्ची बिन
माथि चाहिँ त
ढेँडो चिसो छोड्ने ढेँडो मिठो रहेछ।
गाइज यहाँ छ चुतुरु, एउटा मासु मात्रै दिएछ मलाई। अनि यहाँ छ गोलभेन्डेको चटनी, अनि यहाँ चाहिँ धुलो चटनी। अनि यहाँ छ घिउ। गाइस हामीले चाहिँ ढेँडो खाइसक्यो र मेरो तपाईँहरूले मेरो मुख हेर्न सक्नुहुन्छ, मेरो जिब्रो। My favourite chutney is चुत्तुरु। ल है त गाइस हामीले ढेँडो सेडो खाइसक्यो र अब यहाँ फेरि यति गरा गर्दै हुनुहुन्छ हाम्रो बाबाहरूले, भेनाहरूले, सोल्टीहरूले। न अब के साह्रो हो, यस्तो राम्रो मौसम भयो कि त्यो पोखरातिर। ए आमा हरे शिवराम। यतिको चाहिँ पानी आइरहेछ है त साथीहरू। भन्छ। यो त पुरा माग कि राम्रोसँग जोदा भाइ, राम्रोसँग जोदा। साथीहरू अब चाहिँ रात पनि पर्न लागिरह। अझै हामीले यति रोपिसक्यो भनौँ, तलको दिदीको र यताको चाहिँ हाम्रो चाहिँ यति चाहिँ रोपिसक्यो। अब भोलि चाहिँ सकिन्छ। अब चाहिँ लास्ट यो मात्र बाँकी, अनि त्यसपछि चाहिँ भ्याइयो। अब भोलि गर्ने। अनि मेरो अनुहार हेर्नुहोस् गाइस, पुरै माटो माटो लाग्छ यार, हिलो हिलो लाग्छ। ओ my God, के गर्ने? Amisha hello, please hello
hello
hello Anmol.
Anmol लगाने
Anmol बोल्दैन, हेलो गर्नु त ल। चाहिँ हेलो लसी माकालाई भ्लगर हेलो लासु त। ओके गाइज, आजको भिडियो यति नै हुन्छ होला। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरको साथ र मायाले नै मेरो सब्स्क्राइब बढ्ने हो। सो छिटोभन्दा छिटो तपाईहरुले मेरो 1K पुर्याउनु पर्यो है त साथीहरू। र आजको दिन नै धान रोपेर बित्यो हाम्रो चाहिँ, सक्न त सके होइन। जहिले नै पहिला पहिला त 3 दिन लाग्ने थियो के, बट आज चाहिँ हामीले 3 दिनको काम हामीले 2 दिनमै भ्याउने गरेर आएको छु। अब मान्छे पनि धेरै थियो नि त हाम्रो, सो हामीले चाहिँ आज चाहिँ धेरै लगभग धेरै नै गरिसक्यो। अब चाहिँ भोलि चाहिँ सक्न त छिटै सकिन्छ होला। अनि सरी, म चाहिँ भोलि भिडियो चाहिँ हाल्दिनँ, म बरु पछि हाम्रो तल हाम्रो कलीतिर चाहिँ कली फारतिर चाहिँ गर्दाखेरि चाहिँ त्यतातिरको चाहिँ हाल्छु ल गाइज। ओके, र यति भन्दै thank you for watching my video, bye bye guys. फेरि पनि भेट्नेछु म अर्को नेक्स्ट भिडियोमा। त्यति बेलासम्म तपाईँहरू मेरो पुरानो भिडियो हेर्दै मनोरञ्जन गर्नुहोला। यति भन्दै thank you for watching my video, bye bye guys साथीहरू।